विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, भोलि हामीमा कुनै पनि प्रकारको निराशा आयो र हामी विचलित हुनु पर्यो भनेदेखि धेरै चिज र यो रङ्गशाला निर्माण अभियान रोकिनु पर्यो भनेदेखि सिङ्गो देशको विकासको चिज रोकिन्छ जस्तो लाग्छ मलाई। सिङ्गो देशको हार हो, विकास निर्माणको चिज देश कहिले बन्दैन भन्ने कुराको एउटा सुरुवात हो जस्तो लाग्छ। त्यसैले देश बनाउनु छ, राष्ट्र बदल्नु छ, सबैले यसको मनन गर्नुभएको छ, सबैको त्यो चाहना छ, त्यो उद्देश्य छ। त्यसैले सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण उद्यमी व्यवसायीहरू एकचोटि यो रङ्गशाला बन्नुपर्छ भनेर आवाज उठाइदिनुहोस्। एकचोटि यो बनाउनका लागि एकैबद्धता जनाइदिनुहोस्। हामीले नै यसलाई बनाउनुपर्छ होइन, जसले नेतृत्व गरेर बनाए पनि हुन्छ। भोलि यहाँहरूको चाहना सरकारले बनाइदिए हुन्छ, हामी सरकारलाई कै नेतृत्वमा बनाउन पनि सहयोगी भूमिका निर्वाह गर्छौँ। जसले बनाए पनि, जसले नेतृत्व गरे पनि इतिहासमा नेपालले रङ्गशाला पाउने हो, देशले रङ्गशाला पाउने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रको शान हो, राष्ट्रको प्रतिष्ठा हो। त्यसैले आउनुहोस्।